शुक्रबार दिउँसो 2 बजे सोलुखुम्बुको थामे बस्तीमा अचानक लेदो सहितको बाढी आयो। हिमताल फुटेर लेदो सहित आएको बाढीका कारण सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 को थामे बस्तीका 14 घर तथा भवन क्षतिग्रस्त बनायो। अघिल्ला वर्षहरूमा पनि हिमालपारीका जिल्ला भनेर चिनिने मनाङ र मुस्ताङमा विनाशकारी ठूलै बाढी आएको थियो। एक अध्ययन अनुसार जलवायु परिवर्तनका कारण हिमतालका आकार बढ्दै जानु, हिउँ पग्लेर हिमताल फुट्नु जस्ता जोखिम नेपालमा धेरै भइरहेको छ। 4 वर्ष अघि इसिमोड र युएनडिपीले 3600 भन्दा बढी हिमतालमा गरेको अध्ययनमा नेपाल, तिब्बत र भारतमा रहेका 47 हिमताल फुट्ने जोखिम उच्च रहेको उल्लेख गरिएको थियो। त्यसमध्ये पनि नेपालकै 21 हिमताल उच्च जोखिममा रहेको उल्लेख थियो। उच्च जोखिम न्यूनीकरणका लागि सरकारले समयमा नै उचित अध्ययन गरी नियमित अनुगमन गर्नुपर्नेमा वातावरणविदको जोड छ।
अहिले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यो हिमताल फुट्ने घटनाहरू बढेछ अथवा फुट्ने सम्भावना बढेछ। मुख्यतया तापक्रम वृद्धि हुँदाखेरि हिउँ बरफ पग्लिँदाखेरि त्यसको भल्युम बढ्ने र त्यसले गर्दाखेरि त्यसले प्रेसर दिने जुन चाहिँ नेचुरल ड्याम हुन्छ त्यसले गर्दाखेरि फुट्ने एउटा छ भने दोस्रो भनेको अत्याधिक मात्रामा वर्षा हुने, हैन, बेसरी पानी पर्ने जुन अहिले फेरि भइरहेछ, हामीले देखिरहेछौँ, जसमा तापक्रम पनि वृद्धि हुने र यो अतिवृष्टि अनावृष्टि जस्ता घटनाहरूले गर्दाखेरि यो हिमतालहरू झन जोखिममा पर्न गएका छन्।
जानकारहरूका अनुसार नेपालमा भइरहेका प्राकृतिक घटनामा जलवायु परिवर्तनकै असर भएको र विश्वका अन्य राष्ट्रहरूले उत्सर्जन गर्ने कार्बनको असर नेपाललाई परेको हो। नेपाल जस्ता देशहरूलाई जलवायु परिवर्तनले पारेको हानि नोक्सानीको कुनै किसिमले सोधभर्ना हुनुपर्छ भन्ने बारे वर्षौंदेखि अन्तर्राष्ट्रिय बहस पनि चलिरहेको छ। गत वर्ष नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले अन्नपूर्ण आधार शिविर पुगेर विकसित तथा औद्योगिक राष्ट्रका कारण जलवायु परिवर्तन भइरहेको बताउँदै त्यसको नतिजा नेपालले भोगिरहेको बताएका थिए। विश्वव्यापी तापमान वृद्धिका कारण हिम श्रृङ्खलाका हिउँ दिन प्रतिदिन घटिरहेको बताउँदै उनले हिउँ पग्लिएकै कारण पहिरो तथा बाढीले समुदायमा क्षति पुर्याइरहेको उल्लेख गरेका थिए। उनले संघीय संसदमा सम्बोधनका क्रममा जलवायु परिवर्तनको मुद्दामा नेपाल पीडित भइरहेको उल्लेख गरेका थिए।
What is happening in this country as a result of climate change is an appalling injustice and a searing indictment of the fossil fuel age. I am deeply concerned by those communities in Nepal facing the brutal impacts of the climate crisis. The United Nations stands with them. The world must do the same. That was one of the reasons why I took profit of my visit to the Everest base camp to issue a video for the whole world showing the drama of receding glaciers and the impacts that will have in the future.
गत वर्ष युएईमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 को कन्फरेन्स अफ पार्टिजलाई सम्बोधन गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका थिए। उनले नेपालमा भएको डरलाग्दो अन्यायका कारण नेपाली बाढी पहिरो, डढेलो, हिमनदी विस्फोट, खडेरी जस्ता जलवायुजन्य संकटबाट नराम्ररी प्रभावित भएको उल्लेख गर्दै सन् 2025 सम्म जलवायु वित्त मार्फत 100 बिलियन डलर बराबरको सहयोग उपलब्ध गराउनुपर्ने र त्यसका शर्तहरू सरल हुनुपर्नेमा जोड दिएका थिए।
We demand grants as our justice to address this crisis. The loss and damage fund must be predictable, simplified, and adequate for LDCs and mountainous countries. The GST report must give a clear roadmap to all, and we must act in solidarity with urgency. Number 6, finally, I strongly recommend the necessity of initiating a dialogue on mountain and climate change.
नेपाल विश्वमै कम कार्बन उत्सर्जन गर्ने देशमा पर्छ, तर पनि जलवायु परिवर्तनका असर सबैभन्दा बढी झेल्नु परेको छ। उसो त कुनै पनि प्राकृतिक विपत्ति अनपेक्षित नै हुन्छन्, तर जोखिम न्यूनीकरण गर्न पूर्व तयारी उत्तिकै आवश्यक छ। जलवायु परिवर्तनका असरबाट बच्न सरकारवाला निकायले बेलैमै उचित कदम नचाले भविष्यमा नेपालले थप ठूलो विपदको सामना गर्नुपर्ने निश्चित छ।